ठूला मानिसले जे जस्तो काम गर्दछन्, सामान्य मानिसले त्यसैको अनुकरण गर्दछन्। ठूला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्दछन्, सारा संसारले तिनै कुराको अनुसरण गर्दछ, हैन? साधारण मानिसहरूलाई व्यावहारिक आचरणद्वारा जनतालाई शिक्षा दिन सक्ने एउटा नेताको सधैँ आवश्यकता हुन्छ। स्वयं आफै धुम्रपान गर्ने नेताले जनतालाई धुम्रपान नगर्ने शिक्षा दिन सक्दैन, हैन? अब यहाँ लेखेको छ, शिक्षकले शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले आचरण गरेर देखाउनु पर्दछ। यस किसिमको व्यवहारिक शिक्षा दिने शिक्षकलाई आचार्य भनिन्छ वा आदर्श शिक्षक भनिन्छ, हैन? अब यहाँ अर्को पनि कुरा भनेको छ, राजा होस् चाहे राज्यको प्रशासन प्रमुख होस्, स्कुलको शिक्षक होस् चाहे घरको बाबु होस् या सबै सर्वसाधारण अबोध मानिसहरूका स्वाभाविक नेता मानिन्छन्। सबै सर्वसाधारण अबोध मानिसहरूका स्वाभाविक नेता मानिन्छन्। यस्ता सबै खाले स्वाभाविक नेताहरूको आफ्ना आश्रितहरूप्रति एउटा ठुलो जिम्मेवारी हुन्छ। अतः तिनीहरू सबै भौतिक तथा आध्यात्मिक नियमका प्रामाणिक पुस्तकहरूसँग राम्ररी परिचित हुनु आवश्यक छ भनेर भनिएको छ। त्यसैले कुनै पनि टिच गर्ने अथवा कुनै देशको कुनै नेताहरूलाई चाहिँ एउटा प्रामाणिक पुस्तक, हैन, अथोराइज्ड, कुनै किसिमको अथोराइज्ड पुस्तकहरू पढेर त्यो अनुसार अगाडि बढ्नु, अनि मात्रै नेताहरू पनि सक्सेस हुन्छ कि। नेताहरू पनि सक्सेस नहुने, मान्छेले जनताले नै मारपिट गर्न थाल्ने, त्यो के भएकोले हो त? कुनै चाहिँ एउटा प्रामाणिक पुस्तकहरूको अनुसार फलो नगरेर हो, हैन? आफ्नै हिसाबले हिँड्दाखेरि त्यस्तो भएको। किनभने सबैभित्र त त्यही परमात्मा, हैन? भित्रको परमात्मा पनि त सन्तुष्ट नभयो भने अनि बाहिरबाट प्रतिक्रियाहरू देखिन्छ नि। त्यसैले नेताहरूलाई पनि सक्सेस हुनको लागि अथोराइज्ड किसिमको, हैन, ग्रन्थहरूको त्यसको मार्गदर्शनहरू प्राप्त गरेर त्यो अनुसार चल्दाखेरि अनि त्यसमा कमाउने पनि, सेवा पनि गर्ने र त्यसअनुसार अनि विजय पनि प्राप्त गर्न सक्दछ। Thank you.